सुरु गरौँ तेनतेन मारुबाट। तेनतेन दुईवटा थोप्लाहरू हुन् जुन केही अक्षरहरूको माथि राखिन्छ। यो माथि राखेपछि अक्षरको उच्चारण परिवर्तन भइहाल्छ। जस्तै का को माथि राख्दाखेरि का को उच्चारण गा भइहाल्छ, ता को माथि राख्दाखेरि ताको उच्चारण दा भइहाल्छ, सा को माथि राख्दाखेरि साको उच्चारण जा भइहाल्छ, हा को माथि राख्दाखेरि हाको उच्चारण बा भइहाल्छ। यो चाहिँ का समूह, सा समूह, ता समूह र हा समूहमा मात्र लाग्छ। का समूह, यसलाई गा भनिन्छ, यसलाई गी, यसलाई गु, यसलाई गे, यसलाई गो भनिन्छ। सा समूह, यसलाई जा, यसलाई जी भनिन्छ, यसलाई जु भनिन्छ, यसलाई जे भनिन्छ, यसलाई जो भनिन्छ। ता समूह, यसलाई दा भनिन्छ, यसलाई जी भनिन्छ, यसलाई जु भनिन्छ, यसलाई दे भनिन्छ, यसलाई दो भनिन्छ। हा समूह, यसलाई बा भनिन्छ, यसलाई बी भनिन्छ, यसलाई बु भनिन्छ, यसलाई बे भनिन्छ, यसलाई बो भनिन्छ। त्यस्तै मारु पनि हा समूहमा मात्र लाग्छ। हा समूह, यसलाई पा भनिन्छ, यसलाई पी, यसलाई पु, यसलाई पे, यसलाई पो। अब कुरा गरौँ आधा अक्षरको। जापानिजमा यसलाई यौन भनिन्छ। यो विशेष अक्षर हुन् जसले या, यु, यो सँग मिलेर फरक ध्वनि दिन्छ। यस्ता ध्वनि बनाउन हामीले ई इन्डिङ भएका ध्वनि प्लस सानो या, यु, यो को प्रयोग गर्छौँ। जस्तै कि प्लस या क्या भयो, कि ठुलो लेख्छौँ र या हामी सानो लेख्छौँ। नि प्लस you new भयो, नि ठुलो र यु सानो लेख्छौँ। जस्तै he plus यो ह्यो भयो, ही ठुलो लेख्छौँ र यो सानो लेख्छौँ। यो चाहिँ ई को लाइनमा मात्र प्रयोग हुन्छ। जस्तै कि प्लस या क्या, कि प्लस you Q, कि प्लस यो क्यो, सी प्लस या स्या, सी प्लस you see you, C plus यो स्यो, ची प्लस या च्या, ची प्लस you च्यु, ची प्लस यो च्यो, नि प्लस या न्या, नि प्लस you new, नि प्लस यो न्यो, he plus या ह्या, he plus you ह्यु, he plus यो ह्यो, मी प्लस या म्या, मी प्लस you म्यु, मी प्लस यो म्यो, री प्लस या रिया, री प्लस you रियु, री प्लस यो रियो, गी प्लस या ग्या, गी प्लस you गियु, गी प्लस यो ग्यो,
जी
प्लस या ज्या, प्लस you जिउ, प्लस यो ज्यो, बी प्लस या ब्या, बी प्लस you बियु, be plus यो ब्यो, पी प्लस या प्या, पी प्लस you प्यु, पी प्लस यो प्यो।
जी जी